नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ। साथीहरू, भूत प्रेत सुन्दाखेरि त यति डर लाग्छ भने हजुरहरूलाई देख्दाखेरि कस्तो होला? त्यही अनुभव सुनाउन आउनुभएको छ हाम्रो story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार सर, के छ हजुरको खबर?
एकदम ठिक छु, बरु तपाईँको सुनाउनुहोस् के छ हालखबर?
मेरो पनि एकदमै ठिक छ।
हजुर,
अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूमा कस्तो घटना लिएर आएका छौँ त?
आज चाहिँ यहाँ हामीले घटनाभन्दा पनि घटनाहरू लिएर आएका छौँ। हामीलाई चाहिँ विभिन्न हाम्रो दर्शक श्रोताहरूले पठाउनु भएका ससाना घटनाहरू चाहिँ एकपुष्ट रूपमा चाहिँ आज दर्शक सामु चाहिँ हामी प्रस्तुत गर्दैछौँ।
ए, भनेपछि आजको कार्यक्रम निकै नै रोचक होला जस्तो छ।
हजुर, एकदमै।
लागौँ न त हाम्रो घटनाहरूतर्फ।
हुन्छ। आजको पहिलो घटना चाहिँ हामीलाई निर्मलजीले पठाउनु भएको हो होइन। यो चाहिँ आजभन्दा 10 वर्ष अगाडिको घटना हो। त्यतिखेर निर्मलजी चाहिँ 12को परीक्षा सकेर बसिराख्नु भएको रहेछ। 12को परीक्षा सकिसकेपछि चाहिँ ब्याचलर जोइन हुने बेलासम्म त्यो रिजल्टहरू आउँदा आउँदा लगभग 5 देखि 6 महिनाको ग्यापिङ हुन्छ। अनि उहाँ चाहिँ त्यो घर बस्दा बस्दा दिक्क लागिसकेको रहेछ उहाँलाई चाहिँ होइन। अनि त्यसै क्रममा उहाँ चाहिँ एक दिन घर बस्दा बस्दा अल्छी लाग्यो भनेर काकाको उहाँको प्लास्टिक फ्याक्ट्री रहेछ र त्यो फ्याक्ट्रीमा जान्छु भनेर चाहिँ प्लास्टिक फ्याक्ट्रीमा जाने विचार गर्नुभएछ। अनि उहाँ जब दिउँसोतिर घरबाट खानासाना खाएर फ्याक्ट्रीतिर लाग्नुभयो, फ्याक्ट्रीमा पुगेपछि चाहिँ उहाँलाई चाहिँ जो कामदारहरू चाहिँ हेर्दाखेरि चाहिँ एकजना चाहिँ उहाँकै गाउँको चिनेको एउटा भाइ पनि काम गर्दो रहेछ, जसको नाम चाहिँ अमिर रहेछ होइन। अमिर भाइ पनि काम गर्दै रहेछ। अनि गाउँकै भाइ पनि रहेछ। अनि यसो कुरा गर्यो, काम कति भयो, के गरेर आएको, कहिलेदेखि काम गरेर आएको भन्ने चिनजानकै कुराकानीहरू भएछ। जुन अमिरलाई चाहिँ थाहा रहेन रहेछ क्या, हाम्रो निर्मललाई चाहिँ अमिर पनि त्यहाँ काम गर्छ भन्ने थाहा रहेन रहेछ। अनि उसँग चिनजान गर्दै गर्दा फेरि एकछिनमा अर्को एकजना दाइ आउनुभएछ। अर्को दाइ रबिन दाइ भन्ने आउनुभएछ, जो उहाँको लगभग काका पर्ने होइन। रबिन दाइ आउनुभएछ। अनि रबिन दाइलाई पनि त्यहाँ देखेर चाहिँ निर्मल चाहिँ छक्कै परेछ होइन। ए रबिन दाइ, तपाईँ पनि यहीँ काम गर्ने भन्दा, अँ म पनि यहीँ त हो नि, तिमी चाहिँ कसरी भन्दा, यो चाहिँ मेरो अर्को काकाकै प्लास्टिक फ्याक्ट्री हो, अनि त्यही भएर यो फ्याक्ट्रीमा चाहिँ म यसो घुम्नु पऱ्यो, धेरै घर बस्दा बस्दा दिक्क लाग्यो भनेर आएको भनेपछि, ओहो आज चाहिँ ल हाम्रो जोडी नै मिल्यो, हाम्रो ग्रुपै बन्यो दुई तिनजना हामी, मलाई चाहिँ एकदम दिक्क लागिरहेको थियो, मलाई पनि आज चाहिँ मेरो घरमा जानुपर्छ राति, हामी मेरो घरमा गएर रमाइलो गरौँ न भनेर रबिनले चाहिँ भन्नुभएछ होइन। अनि भइहाल्छ नि काका, के छ र, अब म पनि घर बस्दा बस्दा दिक्क लागेको, जाउँला नि त तपाईँकोतिर भनेर चाहिँ निर्मलले भनेछ। जब 5-6 बज्यो, अब अफिसको काम सकिसकेपछि चाहिँ निर्मल र अमिर चाहिँ रबिन काकाकोमा जाने भनेर उनीहरू चाहिँ तयार भएछन् र निस्केछन् पनि। अनि जाँदै गर्ने क्रममा अब भतिजहरू आज आएको छ, यत्तिकै घर गएर मात्रै भएन, रमाइलो त गर्नु पऱ्यो भनेर यसो केही मासु माछाहरू लिएर जाऊँ न भन्ने कुरो भएछ। हुन्छ भनेर माछा किन्न जाँदै गर्दाखेरि चाहिँ बिचमा चाहिँ भट्टी पसल देखिएछ। अनि अब यतिखेर चाँडै घर पनि केही गइहाल्नु, यहाँ थोरै यसो एकछिन बसेर रमाउँ, अनि त्यसपछि जाउँला नि त घरतिर, अनि फेरि रमाइलो गरौँला भन्दाखेरि भइहाल्छ नि, अब धेरै बेर चाहिँ नबसौँ, अब काका भतिज भेट भएको छ, साथी भेट भएको छ, रमाइलो गरौँ न त भनेर उहाँहरू भट्टी पसल छिर्नु भएछ। अनि छिरेर अब उहाँहरू रक्सी खान थाल्नुभयो बिस्तारै बिस्तारै। अब खाँदै गर्दा चाहिँ उहाँहरूलाई समय गएको पत्तै भएन। रातको लगभग 8 8:30 भइसकेको रहेछ त्यतिखेर। जब उहाँहरू चाहिँ अब चाहिँ घर जानुपर्छ भनेर निस्किनु भयो, त्यतिखेर बाहिर त पुरै अँध्यारो भइसकेको रहेछ होइन। त्यसमाथि अब रक्सी खाएको झोकमा ल जाउँ घर फर्क्यौँ भनेर भन्दाखेरि यत्तिकै कहाँ फर्किने, मेरो भतिजाहरूलाई म यत्तिकै घर लगेर केही नखाइकन त भएन, मासु किनेर लिएर जानुपर्छ, अझै घर गएर फेरि रमाइलो गर्नुपर्छ, बरु एक बोतल यहीँबाट पनि लिएर जान्छु भनेर एउटा बोतल थपेर मासु किन्नलाई लाग्नुभएछ। अनि अब रात परिसकेको कारणले गर्दाखेरि त्यतिखेर मासु पसलमा अब मासु त पसल त बन्द भइसकेको रहेछ, धेरै खोजे मासु पसल बन्द भइसकेको रहेछ। अनि मासु पसल चाहिँ त्यहीँको गाउँकै लोकलहरूले खोलिरहेको हो नि। अनि मासु पसलमा अब सुतिसकेको मान्छेलाई गएर उ गर्न नि अप्ठ्यारो। तर उहाँ जाँदै गर्दा बाटोमा चाहिँ एउटा माछा पसल चाहिँ थाहा थियो क्या उहाँलाई रहेछ। अनि त्यो माछा पसल चाहिँ चौधरी दाइले खोल्नु भएको रहेछ। अनि अरू बेला पनि अब चौधरी दाइलाई चाहिँ उहाँले थर्काएरै पनि ए चौधरी ढोका खोल भनेर पनि माछा लिएर जाने गरेको, आज मासु नखुवाए पनि माछा चाहिँ खुवाउँछु भतिजाहरूलाई रात परेपछि पनि भनेर त्यो चौधरी दाइकोमा जानुभएछ। र ढोका लगाइसकेको भए पनि चौधरी दाइलाई चाहिँ ढोका ढकढकाएर खोल्न लाएर माछा चाहिँ लिएर जाने विचार गर्नुभएछ। अनि 1.5-2 किलो माछा लिनुभयो। अनि त्यसपछि अब उहाँबाट जानुभयो। जाने क्रममा चाहिँ उहाँको चाहिँ साइकल रहेछ क्या एउटा।
उहाँ चाहिँ रबिन दाईले चाहिँ घर जान आउनलाई एउटा साइकल प्रयोग गर्नुहुँदो रहेछ। अनि तिनजना चाहिँ त्यो साइकल लिएर घरतिर लाग्नुभएछ। रबिन दाईको घर जाने क्रममा चाहिँ घर पुग्दै र बजारबाट घरसम्म पुग्दाखेरि चाहिँ जङ्गलको बाटो भएर जानुपर्ने, खोला छेउमा खोला पनि रहेछ, जङ्गलको बाटो भएर जानुपर्ने। अनि निर्मलले चाहिँ म चाहिँ साइकलमा डोर्याउँछु, तपाईँ हिँड्नु नि त, गफ गर्दै जाउँ, मलाई पनि साइकल नचला धेरै भएको भनेर निर्मल चाहिँ साइकलमा बसेछ र उहाँ चाहिँ बिस्तारै बिस्तारै घरतर्फ अगाडि बढ्नुभएछ। अलिकति अगाडि पुगिसकेपछि चाहिँ बासाझ्याङ कट्नुभएछ। बासाझ्याङ कटेपछि चाहिँ उहाँहरूलाई अब भर्खरै पेय पदार्थ खाएर आएको, रक्सी सक्सी खाएर आएको, पिसाब फेर्न मन लागेछ। अनि अब सबैजनाले खाएर आएछ, अब भर्खरलाई यसो यहाँ साइड लगाएर यसो एकछिन पिसाब फेर्नुपर्छ होला भनेर उहाँहरू त्यही साइकल रोकेर पिसाब फेर्नलाई भनेर भित्रतिर जानुभएछ। अनि पिसाब फेरेर फर्किने क्रममा उहाँहरूले चाहिँ बासाझाङको छेउमा चाहिँ एउटा कालो छाया देख्नुभएछ क्या, एउटा मान्छेको जस्तै आकृति तर कालो छाया। अनि जुनेली रात, तर अब मान्छे प्रष्ट नदेखिने, तर त्यो छाया चाहिँ देखिने, केही छ त्यहाँ उभिरहेको भन्ने चाहिँ देखिने होइन। अनि त्यसपछि त्यो उहाँलाई देखेर अनि यतिखेर राति त अरू को घर जाँदै रहेछ, को रहेछ त्यो कालो छाया त्यहाँ देखिरहेछ बाँसझाङको छेउमा भनेर निर्मलले कुरा गरेछ। अनि रविन दाइले कोही होला नि त, गाउँकै मान्छेहरू पनि होला नि, जाउँ हामी भनेर जाँदाखेरि उहाँहरू फेरि साइकल डोराएर अगाडितिर जान थाल्नुभएछ। अनि उहाँहरू अगाडि जाँदै गर्ने क्रममा चाहिँ निर्मललाई चाहिँ के थट आएछ भन्दाखेरि त्यो जुन अघिको जुन कालो मान्छे छ, मान्छे भए त दाइले पनि चिन्नु पर्थ्यो होला, मान्छे देखिनु पर्थ्यो होला, कालो छाया मात्रै छ, रोकिरहेछ। फेरि हामीले फर्केर हेर्दा त्यो त रोकी पो रहेको थियो, अहिले के गरिरहेछ भनेर हेर्नु भएको थियो पछाडि फर्केर, ऊ हिँडिरहेको रहेछ त, उहाँहरूपट्टि नै आउँदै रहेछ क्या। अनि उहाँहरू पनि अगाडि हिँडिरहनु भएको छ, त्यो छाया पनि हिँडिरहेछ। अनि अब रबिन दाई र अमिरलाई त मतलब छैन, उहाँहरू आफ्नो सुरमा हिँडिराख्नु भएको छ होइन। तर निर्मललाई चाहिँ कन्टिन्युसली त्यो छाया चाहिँ आइरहेछ, पछाडि आइरहेछ, यसले पछ्याइरहेछ भन्ने चाहिँ लागिरहेको रहेछ क्या, त्यो सोचिराख्नु भएको रहेछ उहाँहरू। अनि अगाडि जाँदै गर्दा जाँदै गर्दा बेला बेलामा निर्मल चाहिँ पछाडि फर्केर हेर्नु हुँदो रहेछ, अनि त्यो छाया चाहिँ उहाँहरूकै पछाडि आइरहेछ। अनि उहाँलाई अब डर लागेछ। अनि उहाँले के सोच्नु भएको रहेछ भन्दाखेरि अब आगो भयो भने चाहिँ भूत प्रेत आउँदैन होइन भन्ने सुन्नु भएको रहेछ, यो केही भूत प्रेतै हो रहेछ भने त यसले आगो देखेपछि भाग्छ। अनि त्यसपछि अब आगो सागो देख्यो भने त भूत हो भने त आगो देख्यो भने त भाग्छ भनेर निर्मलले चाहिँ रबिन दाईलाई, दाई चुरोट सल्काउनु पऱ्यो, चुरोट खाऊँ न भनेर भनेछ। ए भइहाल्छ नि भाइ भनेर रबिन दाईले चुरोट खोज्नु हो। चुरोट खोज्दाखेरि यसो लाइटर छामे गोजीमा लाइटरै रहन्छ। अहिले जाँड खाएको ठाउँमा उहाँहरूले चाहिँ लाइटरै छोडेरै आउनुभएछ। अब चुरोट खान मन लागिरहेछ, लाइटर छैन, के गर्ने त भन्दाखेरि उहाँहरू अगाडि बढिरहनु भएको छ। अनि रबिन दाईले त्यो अघिको पछाडिको मान्छे आइरहेछ होइन, त्योसँग होला नि त भनेर टक्क त्यहीँ रोकिनु भएछ र पछाडिपट्टि हेर्नुभएछ क्या। अनि उहाँ पछाडिपट्टि हेरिसकेपछि जब तिनैजनाले पछाडि हेर्नुहुन्छ त्यो छाया पनि टक्क रोकिरहेको रहेछ क्या। उहाँ रोकिरहनु भएको छ, छाया पनि रोकिरहेछ। अनि खै बोलाउँदाखेरि बोल्दैन फेरि, होइन तपाईँ कता हो, हाम्रै बाटो जानै हुँदो रहेछ, हाम्रै घरको बाटो जाँदै हुनुहुँदो रहेछ, मलाई त चिन्नुहुन्छ होला, म रबिन हो क्या, तपाईँ को हो भनेर रबिन दाईले बोल्नु हुँदो रहेछ। तर त्यो कालो छायाले बोलेकै छैन केही पनि। उहाँलाई अचम्म लागेछ, खोइ को हो, हामीसँग डराएको पो हो कि के पो हो, यहाँ जाउँ छोडिदिउँ, लाइटर छैन होला त्योसँग पनि भनेर उहाँहरू चाहिँ अगाडि बढ्नुभएछ। तर उहाँहरू फेरि अगाडि बढ्न थालेपछि त्यो कालो छाया फेरि उहाँहरूको नजिक नजिक आउन थालेछ। अनि त्यो कुरा चाहिँ अब रबिन दाईले पनि नोटिस गर्नुभएछ होइन, अमिरले पनि नोटिस गरेछ र निर्मलले त पहिलेदेखि नै सोचि नै रहेको थियो त्यो कालो छाया के होला भनेर। अनि अब उहाँहरू तिनैजनाले के मतलब गर्न थाल्नुभएछ भन्दाखेरि त्यो उहाँहरू रोकेपछि छाया रोकिने, उहाँहरू हिँड्दा छाया पनि हिँड्ने, त्यो कुराले गर्दाखेरि चाहिँ उहाँहरूलाई अब सबैलाई हुन्छ नि अनौठो महसुस हुन थालेछ। अनि अब रबिन दाईले लु अति नै भयो, यो को रहेछ के रहेछ, हामीलाई तर्साउनु खोजेको हो कि के हो, यसलाई एकचोटि चाहिँ रोकेरै बोलाएरै सोध्छु भनेर रबिन दाई चाहिँ रोकेर, होइन को हो, पछि लाग्दा हामी हिँड्दाखेरि चाहिँ पछि पछि लाग्ने, रोकेपछि रोकिने भनेर उहाँहरूले चाहिँ कराउनु भएछ। केही बोल्दैन, यहाँ भाइ चुरोट पनि खानु मन लागिरहेछ, यो पो हामीबाट आएन त, हामी यसको ठाउँमा जाउँ न ल हिँड भनेर सबैजनालाई चाहिँ त्यो छायातिर जाउँ भनेर रबिन दाईले भन्नुभएछ क्या। अनि तिनैजना त्यो छायातिर जान थाल्नुभएछ। उहाँहरू छायातर्फ जान थालेपछि चाहिँ छाया फेरि पछाडि पछाडि हट्दो रहेछ क्या। उहाँहरू जति अगाडि अगाडि बढ्नुहुन्छ छाया त्यसै गरी पछाडि पछाडि सरिरहेछ। त्यो देखेर उहाँहरूलाई अचम्म लागेछ। अनि अलिकति अगाडि जाँदै गर्दा जाँदै गर्दा त्यो बासाझाङमा पुगिसकेपछि जुनेली रात भए पनि त्यो बासाझाङमा त झ्याम्मै बाँसहरूले सबै ऊ छाएको हुन्छ नि त, जुनको उज्यालो पनि नपरेर अँध्यारो पुरै कालो भइसकेपछि चाहिँ उहाँ चाहिँ त्यो कालो छाया चाहिँ त्यही बाँसझाङको कालो अँध्यारोभित्रै हराएछ क्या। उहाँहरू नजिक नजिक जानुभयो तर त्यो मान्छेलाई देख्नु नै भएन, दायाँ बायाँ हेर्नुहुन्छ देख्नु नै भएन। उहाँहरूलाई त अचम्म लाग्यो, अब के गर्ने, होइन, यो कालो छाया के थियो, साँच्चीकै भूत प्रेतै केही पो थियो कि क्या हो भनेर भने चाहिँ अब के गर्ने, घर जानलाई अलिक टाढा छ, बजार एकचोटि पसेर त्यो सोधौँ न त्यहाँ मान्छेलाई, अरू हाम्रो पछि पछि पो कोही लागेको थियो कि, कोही लुटेरा सुटेरा पो हो कि, कोही लुकेर पो बसेको छ कि भन्ने उहाँलाई महसुस भएर उहाँहरू सबैजना चाहिँ त्यो माछा पसलमा जानुभएछ। माछा पसलमा गएर सोद्धा छैन दाइ, कोही पनि आएको छैन, तपाईँहरूको पछाडि त तपाईँहरू गएपछि त मैले पनि ढोका लगाएर बसिहालेँ भनेर उता माछा पसलेले भनेछ। त्यो सुनेर त उहाँलाई अब हुन्छ नि डर त बढी नै हाल्यो। अनि त्यसपछि अब आगो भएपछि केही हुँदैन भनेको छ, ल चौधरी दाजु त्यो लाइटर ल्याऊ, हामी चुरोट सल्काएर घर जान्छौँ भनेर उहाँहरू चुरोट तानेर अगाडि लाग्नु भएछ। अब आगो भइसकेपछि भूत प्रेत पनि डर भएन, तिनजना हुनुहुन्छ, एउटा मान्छे त्यो छाया एउटा थियो, के नै गर्ला र भन्ने उहाँहरूलाई लागेर उहाँहरू चाहिँ टक्क चुरोट खाँदै खाँदै अगाडि जानुभएछ। तर उहाँको त्यो चोकदेखि चाहिँ घरसम्मको दूरी अलिक टाढा भएर चुरोट खाएर जाँदै गर्दा जाँदै गर्दा आधी बाटोमा गएर चुरोट पनि सकिसकेको रहेछ। चुरोट त अब तान्दै गर्दा र एक त रक्सीको तालमा पनि हुनुहुन्थ्यो, कतिखेर चुरोट सक्यो उहाँलाई थाहा भएन, उहाँले त्यो केही कालो छाया पछ्याइरहेको थियो भन्ने कुरा नि बिर्सिनुभयो। अगाडि जाँदै गर्दाखेरि चाहिँ निर्मललाई चाहिँ के फिल भएछ भने त्यो साइकल चाहिँ भाँसिएको जस्तो फिल भएछ क्या, अगाडि बढिरहेको छैन, कसैले तानेको पो हो कि भाँसिएको पो हो, जस्तो पछाडि हेर्दा केही पनि देख्दैन साइकलमा होइन, तर अगाडि लान खोज्छु, अगाडि लान उसलाई अलिक गाह्रो गाह्रो परिरहेछ क्या। अनि निर्मलले भनेछ, दाइ यो त साइकल के हो, भाँसिएको हो कि कसैले तानेको हो कि के हो, मलाई त अगाडि बढ्नै अप्ठ्यारो भइरहेछ भनेपछि रबिन दाइले चाहिँ होइन, अब यहाँ बालुवा पनि छ बाटोमा, अलिकति बालुवा सालुवा हुन्छ, अनि त्यो भाँसिएर कहिलेकाहीँ चाहिँ अगाडि बढ्दैन, खै भतिज अब तिमीलाई गाह्रो भयो होला म गर्छु भनेर रबिन दाइले चाहिँ आफैले चाहिँ साइकल डोर्याएर अगाडि बढ्न थाल्नुभएछ। तर अगाडि बढ्दै जाने क्रममा त रबिन दाइलाई पनि त्यो महसुस भयो कि सधैँको जस्तो गाह्रो अप्ठ्यारो भएको होइन कि पक्कै पनि त्यो साइकललाई चाहिँ कसैले भित्रै तानिरहेछ, माटोमै भस्याउन खोजिरहेछ, पछाडि तान्न खोजिरहेछ जस्तो महसुस भएछ क्या। अनि उहाँले अगाडि बढाउन खोज्नै रहनु भएको छ, निर्मलले दाइको एक्सप्रेसन हेरिरहेछ, दाइ पनि साइकल अगाडि नबढेर डराइरहेछ होइन, रबिन दाइलाई पनि त्यस्तो लागिरहेछ। अनि त अमिर भाइलाई त के भनौँ के भनौँ होइन, बेकारमा यो ठाउँमा आएछु, बेकारमा यिनीहरूसँग आउँछु भने जस्तो उहाँलाई महसुस भइसक्यो। अनि यति अगाडि बढ्दै गर्दा यो साइकल त साँच्चीकै तानेको पो जस्तो छ भाइ, किन यो गाह्रो भइरहेछ भनेर उहाँले जब पछाडि हेर्नुभयो, पछाडिपट्टि त त्यही कालो छायाले चाहिँ साइकललाई समातिरहेको रहेछ क्या। जुन अघि छाया उहाँले देख्नुभएको थियो त्यो छायाले समातिरहनु भएको रहेछ, त्यो छायाले चाहिँ पछाडि तान्दो रहेछ। उहाँहरू त्यसपछि एकदम आत्तिमा हाल्नुभयो, आत्तिएर तिनैजना त्यहाँबाट भागेर जानुभएछ क्या। हतार हतार भागेर घरसम्म पुग्नुभयो, साइकल त्यहीँ छोडिदिनु भयो, घर पुग्नुभयो। घर पुगेपछि जसोतसो उहाँहरू अब निदाउनु भयो राति, त्यो रात बित्यो भनौँ न। अब डर त थियो, एउटा डरको माहौल भयो, तर घरभित्र पसिसकेपछि उहाँहरूलाई एउटा आनन्द रिलिफ महसुस भयो। अनि भोलिपल्ट साइकल त लिन जानु पऱ्यो, अनि तिनजना फ्रेस पनि हुनुहुन्छ, ल जाउँ साइकल त्यहाँनिर छ, साइकल लिन जाउँ भनेर जाँदाखेरि त साइकल अलिकति बाहिर निस्केपछि साइकल त देखिहाल्नुभयो उहाँले, साइकल त कसैले लगाएर हिँड्छ, केही भएर हिँड्छ भनेर जब नजिक जानुभयो त्यो साइकलमा चाहिँ त्यो माछाको झोला जुन झुन्डाइरहेको थियो त्यो पनि त्यहीँ थियो क्या। माछा पनि त्यहीँ छ, साइकल पनि त्यहीँ छ, बेकारमा डराइएछ, हामीलाई रक्सीले लागेर पो यस्तो भएको कि के भएको हो यार, यो हामीलाई त हिजो त धेरै नै खाइएछ कि क्या हो भन्ने महसुस भएछ। तर उहाँ नजिक जानुभयो, रबिनजीले साइकल उठाउनु भयो। अनि निर्मलले जब त्यो माछाको प्लास्टिक खोलेर हेऱ्यो, त्यहाँबाट त यति नराम्रो गन्ध आइरहेको रहेछ, माछा पुरै त्यो हुन्छ नि कुहिएर कालो भइसकेको, हिजो भर्खर ल्याएको माछा कुहिएर यति कालो र यति दुर्गन्ध आउने भइसकेको रहेछ नि त्यहाँ ठाउँबाट होइन। त्यो देखेर चाहिँ उहाँले त्यो एकछिन राख्नै नसकेर फालिदिइहाल्नु भएछ क्या। यति खराब कि त्यो कुकुरलाई दिएर पनि खाँदैन थियो होला क्या। त्यो भएपछि उहाँले अनि त्यही छोडेर साइकल मात्र लिएर आउनुभएछ। अनि के भयो भनेर यसो वरिपरि गाउँका मान्छेहरूलाई त्यो घटना सुनाउँदाखेरि चाहिँ तिमीलाई थाहा छैन र राति चाहिँ यस्तो माछा मासु बोकेर हिँड्नु हुँदैन होइन, त्यही माछा मासु बोकेर भएर कुन चाहिँ मसान उठेर आयो या के आयो त्यसले तिमीहरूलाई हिजो समातेछ, धन्न मासु छोडेर हिँडेछौ र मासु खाएर चित्त बुझाएछ, नत्र तिमीहरूलाई खाएर तिमीहरूकै पनि ज्यान धरापमा हुन सक्थ्यो। यो रात राति यो जङ्गलको बाटो खोलाको बाटो मासु बोकेर चाहिँ हिँड्नुहुन्न भनेर भन्नुभएछ। यो चाहिँ हामीलाई निर्मलजीले पठाउनु भएको घटना आज हाम्रो दर्शकलाई सुनाए।
भनेपछि हाम्रो निर्मलज्यूसँग चाहिँ आफ्नो काकाको घरमा जाँदाखेरि चाहिँ होइन, माछा लिएर जाँदाखेरि विशेष गरी चाहिँ एउटा यो निकै नै डरलाग्दो उहाँहरूलाई चाहिँ अब मसानले नै पछ्याएको भन्ने कुरो आयो होइन।
हजुर हजुर हजुर
भनिन्छ नि, त्यही त हामीले पहिला पनि यस विषयमा छलफल गरिसक्यौँ। एउटा काँचो मासु बोकेर हिँड्यो भने चाहिँ तपाईँको एउटा यस्तो शक्तिहरू चाहिँ पछि लाग्छन्।
हो
त्यसमा चाहिँ तपाईँको चाहिँ नुन, तेल, बेसार इत्यादि मिसाएर चाहिँ लिएर जानु पऱ्यो होइन त, नत्र भने तपाईँको यस्ता यस्ता शक्तिहरू पछि लाग्छन् भन्ने चाहिँ हामीले सुनेको थियौँ होइन।
हजुर हजुर पछि लाग्छ हजुर एकदमै एकदमै
अनि त्यसमा पनि त्यस्तै भयो। भोलिपल्ट आएर हेर्दाखेरि त्यो पक्कै पनि मासु बलिसकेको, कुहिसकेको थियो, अर्थात् त्यसको चाहिँ भोग भइसकेको थियो।
हजुर एकदमै
यदि उनीहरूले चाहिँ त्यो मासु छोडेर नभागेको भए चाहिँ उनीहरूको हालत पनि त्यस्तै हुन्थ्यो भन्न सुन्नमा आयो होइन।
त्यस्तै हुन्थ्यो हजुर।
यो निकै नै डरलाग्दो घटना सुनाउनु भयो हजुरले।
हजुर।
निर्मलज्यूलाई निकै नै धेरै धन्यवाद।
हजुर।
हजुरसँग अन्य पनि यस्ता डरलाग्दा घटनाहरू छन् भने हजुरहरूले हामीलाई पठाउन सक्नुहुनेछ। हामी यसरी नै वाचन गरेर हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्नेछौँ।
हजुर।
हामीसित अरू पनि यस्तै केही घटना छ र आज छोटो भयो यो घटना होइन?
हजुर, आज अर्को एउटा घटना छ कि यसमा कालो छायाले पछ्यायो मासु बोकेर हिँड्दा, मासु नबोकिकन हिँड्दा पनि एउटा नराम्रो शक्तिहरूले चाहिँ पछ्याउन सक्छ है रातको समयमा, किनकि हामी धेरैचोटि भन्छौँ नि त दिन हाम्रो रात हाम्रो हुँदैन भन्ने कुरा। त्यही भएर एउटा विजयजीले पठाउनु भएको घटना छ, उहाँलाई चाहिँ एउटा नकारात्मक शक्तिले चाहिँ राति पछ्याएको घटना चाहिँ अब म घटना त्यो सुनाउन जाँदैछु।
ए हुन्छ, सुरु गरौँ न त होइन।
यो घटना चाहिँ हामीलाई विजयजीले पठाउनु भएको घटना हो। यो चाहिँ आजभन्दा लगभग 20, 21, 22 वर्ष पुरानो घटना। यो चाहिँ सिमलेपानी भन्ने ठाउँमा घटेर चाहिँ यो घटना चाहिँ होइन। अनि विजयजी आफ्नो साथीहरू चाहिँ त्यतिखेर चाहिँ हुन्छ नि यो एउटा खेलकुदको चाहिँ एउटा जमातका साथीहरू रहेछन् क्या। उहाँहरू चाहिँ भलिबल त्यतिखेर चाहिँ खुबै खेल्ने होइन। अनि भलिबल खेल्नलाई चाहिँ उहाँहरू चाहिँ अरू अरू जिल्ला जस्तो ठाउँमा अरू अरू ठाउँहरूमा पनि भलिबल खेल्न चाहिँ ग्रुप मिलाएर जानुहुँदो रहेछ क्या विजयजीहरू। अनि त्यो दिन पनि उहाँहरू चाहिँ भलिबल खेल्न भनेर आफ्नो गाउँबाट अलि दुई चार गाउँ पर चाहिँ पुग्नु भएको रहेछ। त्यहाँ चाहिँ गाउँले नै एउटा भलिबलको प्रतियोगिता जस्तो आयोजना गरेको रहेछ। अनि वरपरका गाउँहरूलाई पनि इन्भाइट भएको भएर उहाँहरू चाहिँ भलिबल खेल्न जानुभएको रहेछ। अनि भलिबल खेल्न जानुभयो, गेम सेम खेल्नुभयो, जिताएर आफ्नो ठाउँमा भइहाल्यो होइन। तर त्यो गेमहरू त्यो इन्जोय यति लाग्ने, उहाँलाई नखेले पनि हेर्न खुब मजा लाग्ने क्या भलिबल चाहिँ। अनि गाउँका मान्छेहरू पनि सबैजना जम्मा हुने, एकदम इन्जोय गरेर चाहिँ भलिबलको गेमहरू हेर्नुभयो। आफ्नो सकिसकेपछि पनि अरू खेलहरू हेर्नुभयो। तर त्यो खेल हेर्ने क्रममा उहाँले के बिर्सिनु भन्दाखेरि आफ्नो घर त दुई चारवटा डाँडा पारी नै छ, बेलुका फेरि फर्किँदाखेरि त रात परिसक्छ। गेम सेम सक्यो, गेम सकिने बेलासम्म लगभग झिसमिसे भइसक्यो, राति अँध्यारो बन्न लागिसक्यो। अब त्यतिखेर साथीहरू ल घर फर्क्यौँ भन्दाखेरि कोही साथीहरू चाहिँ मेरो यहाँ फलानुको घर छ, म मेरो मामाको घर छ, मेरो काकाको घर छ, मेरो आन्टीको घर छ, म यतै यतै बस्ने भनेर भन्न थाल्नुभएछ। अनि विजयजी र उहाँहरूको अर्को दुईजना साथी मात्रै जो चाहिँ घर फर्किनलाई होइन, घरै फर्किनुपर्छ, फेरि यता बस्ने ठाउँ पनि छैन, मम्मीहरूले गाली गर्नुहुन्छ भन्ने हिसाबमा पुग्नु भएछ क्या। अनि अब घर फर्किनलाई त टाढा छ, त्यही पनि जङ्गलको बाटो के होला, नफर्क्यो तिमीहरू पनि बस बरु यतै यतै गर्छु भन्दा होइन, हामी चाहिँ घरै फर्किन्छौँ भनेर विजयजी र साथीहरू चाहिँ घर फर्किन तयार हुनुभएछ। तर अब उहाँहरू त्यहाँबाट आँट गरेर घर त फर्किन लाग्नुभयो। आउँदै गर्दा बाटोमा आउँदै गर्दा अब बाटोमा चाहिँ बिस्तारै हुन्छ नि जङ्गलको बाटो, साथीहरूले अब एउटा कुराकानी पहिला पनि सुनिरहेको, जङ्गलमा अब के होला, राम्रा नराम्रा शक्तिहरू होइन, भूत प्रेत आफ्नो ठाउँमा छ, जङ्गली जनावर पनि होला होइन भन्ने कुरा। जब जब बाटो जङ्गल अँध्यारो बाटो हुँदै अब उहाँहरू अगाडि बढ्न थाल्नुभयो, त्यसपछि चाहिँ उहाँहरूलाई डर लाग्न थाल्यो क्या। अनि फेरि त्यतिखेर अब बाटो जताततै के अरे घरहरू पनि धेरै नहुने, मान्छेहरू पनि धेरै नहिँड्ने होइन, मान्छेहरू पनि फाटो फाटो हुने। अनि एक त उहाँहरू फर्किने क्रममा लगभग लगभग राति 8, 8:30, 9 बज्न थालिसकेछ क्या। लगभग 9 बज्न थालिसकेको रहेछ। तर पनि अब 3जना साथी हुनुहुन्छ, एक्लै भएको भए झन् धेरै डर लाग्थ्यो होला। अब 3जना साथीहरू हुनुहुन्छ भनेर उहाँहरू जसोतसो अगाडि बढिराख्नु भएको रहेछ। अनि अगाडि बढ्दै जाने क्रममा एउटा जङ्गलको बिचमा पुगिसकेपछि चाहिँ उहाँलाई चाहिँ पिसाब फेर्न मन लागेछ होइन। अनि एकैछिन है साथी पखै भनेर उहाँ चाहिँ यसो छेउ लाएर पिसाब फेर्नु भएछ। अनि पिसाब फेर्नुभयो, त्यसपछि अगाडि जानुभयो। र पिसाब फेरेर अगाडि जाने बित्तिकै उहाँले चाहिँ त्यो एउटा बुढो मान्छे चाहिँ खोकेको जस्तो एउटा आवाज सुन्नुभएछ क्या अलि अगाडि। अनि ठ्याक्क त्यो आवाज सुन्नुभएपछि ठर्लक्क त्यहाँनिर साथीहरू रोके, के भयो, के को आवाज आयो भनेर तिनजना तिखो गरेर सुने, तर के को आवाज भन्ने उहाँलाई थाहा भएन। वरिपरि हेर्दा केही पनि देख्नु भएन उहाँहरूले। त्यसपछि उहाँहरू सरासर अगाडि लाग्नुभयो। अब उहाँहरू अगाडि अगाडि लाग्नुहुन्छ, पछाडिबाट चाहिँ त्यो कोही मान्छे उहाँलाई हिँडेर पछ्याइरहेको आवाज सुन्न थाल्नुभयो क्या। जङ्गलको बाटोमा अब सुकेका पत्करहरूमाथि बाटोहरूमा खास्राक खास्राक खास्राकको जुन आवाज हुन्छ त्यो आवाज चाहिँ विजयजीहरूले सुन्न थाल्नुभयो। एकजनाले मात्र होइन, तिनैजनाले चाहिँ त्यो आवाज सुनिराख्नु भएको छ। अनि अब त्यो आवाज सुनिसकेपछि उहाँहरू अलिकति अगाडि बढेर रोकिनुहुन्छ, के को आवाज भनेर यसो फर्केर हेर्न खोज्नुहुन्छ, केही पनि देख्नुहुन्न। तिनैजनाले अब तिनैजनाको पसिना छुट्न थालिसक्यो। अब उहाँहरू चाहिँ केही पनि नगरिकन भगवान्को नाम लिउँ र अगाडि बढौँ भनेर तिनजना केही नसोधिकन भगवान्को नाम लिँदै जय हनुमान भन्दै अगाडि सरसर सरसर अगाडि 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 बढिरहनु भएको छ। तर अगाडि बढ्दै जाँदाखेरि पनि उहाँहरूलाई चाहिँ हुन्छ नि बेला बेलामा चाहिँ कसैले केही हानेको जस्तो, अगाडि आफ्नो हिँडिरहेको बाटो अगाडि ढुङ्गा सार्लाक्क त्यो ढुङ्गा कसैले फालेको जस्तो होइन, त्यस्तो आवाज आउने क्या। कसैले त्यो रुखबाट हाँगा भाँचेको जस्तो पडाक्कवाला त्यस्तो आवाज आउने। उहाँहरू जति जति अगाडि अगाडि बढिरहनु भएको छ, अनि प्रत्येक आवाजले चाहिँ उहाँहरूको चाहिँ हुन्छ नि त्यो जब पनि रोकिदिइरहेको छ क्या। भगवान्को नाम दिँदै जानुभएको छ, अगाडि केही ढुङ्गा खस्राको खसाए जस्तो हुन्छ, ढ्याक्क उहाँहरू अड्किनुहुन्छ। फेरि एकचोटि दायाँ बायाँ हेऱ्यो केही छ कि भने जस्तो। तर अब रिपिटेडली यही कुरा हुन थालिसकेपछि दुई तिनचोटि चाहिँ यही भइसकेपछि कहिले ढुङ्गा आउने कहिले हाँगा भाँचिने भइसकेपछि चाहिँ उहाँहरू अब तुफान कुदौँ यहाँ यसरी बिस्तारै होइन, नाम मात्रै लिएर के होला जस्तो छैन, कुदौँ तुफान भनेर तिनैजना चाहिँ तुफान कुद्नु भएछ क्या। अनि त्यहाँसम्म कुद्नु भयो जहाँसम्म उहाँले कुनै घरहरू या आफ्नो गाउँ वरिपरि नजिकको घरसम्म भेट्नु भएन, उहाँहरू सासै नफेरिकन सासै रोकेर चाहिँ एक हुन्छ नि एक सासमै भनौँ न, नफेरिकन भन्दा पनि त्यस्तो सास गर्दै घर पुग्नु भएछ। जब उहाँले आफ्नो गाउँकै एउटा ठुलोबाको काकाको घर देख्नुभएछ त्यतिखेर चाहिँ अनि उहाँ चाहिँ बल्ल चाहिँ अलिकति शान्त हुनुभएछ, सास लिन थाल्नुभएछ। अनि त्यो घरमा पनि उहाँहरू पुग्ने बित्तिकै बत्ती बलिहालेछ, घ्याट्याक्क बत्ती बलेर मान्छे बाहिर आउनुभएछ क्या। अनि त्यहाँको घरको त्यो घरको काकाले बाहिर निस्केर यसो हेर्नुभएछ, विजय सर र उहाँको साथीहरू चाहिँ बाहिर पुरै लामो लामो सास फेर्दै हुनुहुन्छ होइन। अनि के हो है तिमीहरू किन यत्रो आवाज गर्दै दौडेका, पाडाक पुडुक डाडाङ डुङ आवाज गरेर दौडिरहेछौ यतिखेर रातको समयमा, के भयो तिमीहरू किन यहाँ यसरी सास फुलाएर बसिरहेछौ भनेर उहाँले भन्नुभएपछि चाहिँ हेर्न काका हामी चाहिँ भलिबल हेर्न गएको होइन। अनि अब फर्किने बेलामा त त्यो जङ्गलको बाटोमा कसैले ढुङ्गा हाने जस्तो हुन्छ, कोही बोले जस्तो, कसैले पछ्याएको जस्तो पो भइरहेको छ त हामीलाई, त्यही भएर हामी त हतार हतारले भागेको भन्नुभएछ। अनि म रातको समयमा हिँड्नुहुन्छ त, दिन आफ्नो रात अर्काको भन्ने थाहा छैन, के हो कुन्नी त्यो राम्रो शक्ति नराम्रो शक्ति के हो, तिमीहरूलाई पछ्यायो होला अब खान्छ मरा हो तिमीहरूलाई भनेर उल्टो डर देखाउनु भएछ। अनि त्यसपछि काकाले चाहिँ ल यो टर्च लिएर जा यहाँबाट अँध्यारो फेरि अगाडि जानु छ घरसम्म भनेर काकाले चाहिँ टर्च दिएर चाहिँ उहाँलाई पठाउनु भएछ। अनि घर जाने क्रममा पनि काकाको घरबाट आफ्नो घरसम्म पुग्दा पनि विजयजीलाई चाहिँ पछाडिबाट केहीले पछ्याइरहेको छ भन्ने चाहिँ महसुस चाहिँ हुँदो रहेछ क्या। अनि उहाँहरू अगाडि जानुहुन्छ, टर्च पछाडि लगाएर हेर्नुहुन्छ, केही पनि देख्नुहुन्न होइन, केही पनि देख्नुहुन्न। हतार हतार जानुभयो अनि के अरे घर पुग्नुभयो, त्यो रात त घर पुग्नुभयो। अब राति ढिला आयो भनेर मम्मीहरूले गाली गर्नुभयो एउटा कुरो छ, अर्को कुरा अब मम्मीहरूलाई त्यो भनौँ कि नभनौँ या केहीले पछ्याइरहेको जस्तो घटना चाहिँ भनौँ कि नभनौँ भन्ने उहाँलाई महसुस भएको रहेछ। अनि अब भन्यो भने उल्टो गाली खाइन्छ मम्मीहरूलाई भनेर त भएन भनेर त्यो रात उहाँ सुत्नलाई के अरे सुत्नुभयो, उहाँ पल्टिनु भयो होइन। राति सुतिसकेपछि पनि उहाँलाई चाहिँ के भएछ भन्दाखेरि घर बाहिर चाहिँ कोही हिँडिरहेको छ भन्ने चाहिँ आवाज चाहिँ कन्टिन्युस आइरहेछ क्या। घर बाहिर उहाँ चाहिँ के महसुस गर्नुहुन्छ भने उहाँको घर वरिपरि के हिँडिरहेछ, घर बाहिर कोही हिँडिरहेको छ भने जस्तो चाहिँ उहाँले सुनिराख्नु भएको रहेछ। अनि अब डर लागिसक्यो, मुटु काम्न थालिसक्यो, मम्मीलाई भनौँ के भनौँ नभनौँ, यहाँ डर यत्रो भइसक्यो। त्यसपछि त्यो एकछिनमा चाहिँ के भएछ, उहाँहरूको झ्याल घरको झ्यालै पनि उहाँको कोठाको चाहिँ ढकढक ढकढक भएको महसुस भएछ। त्यो भएपछि झन् सातो गइहाल्यो, अब के गरौँ के गरौँ, ढकढक ढकढक आइरहेछ आवाज कन्टिन्युस होइन। यसो दायाँ बायाँ हेर्नुभयो, के अरे अब आफ्नो कोठा खाली छ, अँध्यारो छ, केही छैन, कसैलाई सोधौँ, झ्याल खोलौँ नखोलौँ के गरौँ भन्ने उहाँलाई भएछ। ए के को हो, न केही साथीहरू पो केही भन्न आयो कि होइन, यो के हो, नचिनेकै मान्छे पो केही हो कि, एकचोटि झ्याल चाहिँ खोल्छु भनेर उहाँ चाहिँ यसो अगाडि झ्याल खोल्न भनेर हात अगाडि झ्यालसम्म पुऱ्याउँदै हुनुहुन्थ्यो। त्यतिखेर उहाँको मम्मीले झ्याप्प हात समात्नु भएको छ क्या। अनि के भयो तँलाई भन्छ, कसले झ्याल ढकढकाइरहेको छ त झ्याल खोल्न लाग्यो भनेपछि मम्मीले पर्दैन झ्याल खोल्न आइज भनेर मम्मीले ल्याएर चाहिँ राख्नुभएछ। अनि झ्याल ढकढक गरिरहेको छ भन्छ, झ्याल ढकढक गरे गरेर सुत भन्नुभएछ क्या मम्मीले। ल ठिक छ भनेर त्यो दिन चाहिँ अनि सुत्नु भएछ उहाँहरू, मतलब बेस त्यो मम्मी पनि त्यहीँ बसिदिनु भएछ, उहाँहरू सुत्नुभयो होइन। अनि भोलिपल्ट उठ्नुभयो, भोलिपल्ट त विजय सर त बिरामी जस्तो उहाँ भइसक्नुभयो क्या, बिरामी भइसक्नुभयो, अप्ठ्यारो भइसक्यो। अनि अब यो के भयो, धामी कहाँ लानु पर्ने भनेर कुरा भयो। अनि ल ठिक छ धामी कहाँ लाने भनेर मम्मीले पनि धामी कहाँ लानुभयो। अनि धामीले गर्दा लागन छ, त्यो जङ्गलबाट लागन हो, लागन हटाउनुपर्छ भन्ने कुरा गर्नुभएछ। अनि के को लागन हो हिजो तपाईँले मलाई के अरे के को लागन हो भन्दा विजय सरले यस्तो यस्तो भएको थियो, राति चाहिँ म के अरे आउँदाखेरि हामीलाई यसरी लखाटेको थियो, अरू केटाहरू पनि थिए भनेर भन्दाखेरि तान्त्रिकले चाहिँ जहाँनिर पिसाब फेरेको थियो त्यो ठाउँमा त्यो वरिपरि चाहिँ कसैको केही ज्यान गएको थियो होला, कुनै एउटा अतृप्त आत्मा त्यतातिर भड्किरहेको रहेछ, उहाँहरू त्यहीँ बस्नुभयो, त्यही गर्दाखेरि त्यसले उ गर्यो, तर त्यसले चाहिँ घरसम्मै लखाटेको रहेछ क्या। विजय सर जब घर झ्याल ढकढक गरिरहेको थियो, झ्याल खोल्दै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ त्यो जुन गाउँले काकाले उहाँहरूलाई टर्च दिएर पठाउनु भएको थियो, त्यो काकाले चाहिँ उहाँको घरमा फोन गरिदिनु भएको रहेछ क्या, केटाहरू चाहिँ जङ्गलबाट यसरी आएको थिए, केहीले पछ्याएको जस्तो छ तिनीहरूलाई होइन, त्यो केही गर्ला नि, त्यो पछ्याउने कुराहरूले चाहिँ ढकढकाइरहन्छ, बोलाइराख्छ, राति कसै नबोल्नु भन्नु, त्यो झ्याल ढोका खोल्नु नखोल्न दिनु है, त्यसले चाहिँ फेरि सताउँछ, राम्रो हुँदैन भनेर काकाले फोन गरिदिनु भएको रहेछ। अनि त्यही फोन काकाले त्यो गाउँ काकाले गरिदिइसकेपछि उहाँको मम्मी चाहिँ तल आउनु भएको रहेछ। उहाँको मम्मीले चाहिँ त्यो झ्याल ढकढकाएको ओरेको केही पनि सुन्नु भएको थिएन अरे क्या। तर उहाँ जब विजय सर चाहिँ त्यो अचम्म मानेर झ्याल खोल्न जानुभयो नि, उहाँले सम्झिनुभयो कि अब त्यहाँ कसैले पछ्यायो, यसले पछ्याएर यसले झ्याल खोलिदिन लाग्यो भनेर त्यो चाहिँ अब छोरो डराउला भनेर धेरै कुरा नगरिकन उहाँले चाहिँ त्यो झ्याल खोल्न दिनुभएको रहेछ क्या। अनि एउटा त्यो कालो छायाले, एउटा अदृश्य छायाले चाहिँ विजय सरलाई चाहिँ यसरी पछ्याएको थियो। के हो देख्न पनि पाइएन, तर जुन कुराले पछ्यायो त्यसले चाहिँ घरैसम्म पछ्यायो र यदि अब उहाँले झ्याल खोलेको भए त्यहाँ बाहिर के थियो के देखिन्थ्यो, त्यसले कस्तो असर गर्थ्यो होला, त्यो चाहिँ मलाई अहिलेसम्म डर छ, मम्मीले बेलामा रोक्नुभयो भनेर उहाँले भन्नुभएको थियो। हामी अब प्रायः घटनामा चाहिँ बोलाउँछ भूतले, नबोल्नु भन्छौँ नि त। भूतले कहिलेकाहीँ तपाईँको झ्याल ढोका पनि ढकढकाउला, तर को हो भनेर थाहा नपाइकन चाहिँ नखोल्नु भन्ने चाहिँ विजय सरले यो पठाउनु भएको घटनामा चाहिँ हाम्रो यस्तो थियो।
भनेपछि हाम्रो विजयज्यूलाई पनि एउटा कालो छायाले नै तपाईँको पछ्यायो, तर्सायो होइन त?
हजुर।
लगभग हामीले अगाडि नै सुनेका जस्तो होइन।
हजुर।
उहाँ चाहिँ एकदमै अब भलिबल एकदमै मन पराउने, अर्को जिल्लामा गएर उहाँहरू साथीहरू नै हुँदाखेरि फेरि होइन, एक्लैलाई पनि होइन, साथीहरू नै हुँदाखेरि उहाँहरूलाई तर्साएको घटना चाहिँ हामीले सुन्न पायौँ होइन।
हजुर हजुर। हजुर।
यसमा चाहिँ उहाँहरूले केही पनि त्यस्तो चिज बोक्नु भएको थिएन
केही पनि बोक्नु भएको थिएन।
होइन?
विजयजीले चाहिँ अब यसो रातको समयमा पिसाब फेर्नु भएछ छेउतिर कतै, सायद त्यसले पनि केही असर गर्यो कि होइन, न त त्योभन्दा बाहेक अरू केही थिएन। उहाँहरू रातको समयमा घर फर्किँदै हुनुहुन्थ्यो।
तर तपाईँको यसबाट चाहिँ अर्को कुरा पनि के याद गर्न सकियो भने तपाईँको यस्तो डरलाग्दो इन्टिटीहरू, यस्तो डरलाग्दो छायाहरूले चाहिँ मान्छेलाई बोलाउने मात्र होइन, मान्छेलाई पछ्याउने मात्र होइन, उनीहरूको झ्यालढोका ठट्टाउने होइन, यस्ता पनि गर्दा रहेछन्।
हजुर।
तर यस्तोबाट पनि हामीले जवाफ चाहिँ दिनु भएन।
जवाफ चाहिँ दिनु भएन। त्यो के हो भन्ने कुरा नबुझिकन तपाईँ आफै सोच्नु न, के हो थाहा छैन, कसैले कन्टिन्युस रूपमा झ्याल ढकढक मात्रै गरिरहेछ। यदि कोही चिनेको मान्छे हुन्छ भने त ए फलानु, ए ढिस्कानो होइन, झ्याल खोल, साथी भाइ हुन्छ नि त।
हो।
तर यदि कुनै केही बोलेको छैन, केही छैन, एउटा डरलाग्दो रूपमा झ्याल ठटाइरहेछ, ढोका ठटाइरहेछ, कोही वरिपरि घुमिरहेछ होइन भने चाहिँ त्यसबाट पनि सचेत चाहिँ हुनु पर्यो।
हो, यो एकदमै मैले पनि धेरै पहिलादेखि नै सुनेको घटना हो होइन।
हजुर।
मैले चाहिँ के सुनेको भने तपाईँको एकोहोरो कसैले बोलाउँछ राति भने चाहिँ जवाफ नदिनु, जबसम्म त्यो आवाजले चाहिँ तिनचोटिभन्दा बढी बोलाउँदैन क्या। एकोहोरो कसैले बोलाइरहेको छ भने एक त जवाफ नदिनु, र जवाफ दिनु नै परे पनि कोही मान्छे त अब इमर्जेन्सी नै हुन्छ नि त फेरि होइन, त्यो हुने जस्तै एउटै स्वर क्या, जस्तै तपाईँलाई मैले विशाल सर भने होइन, तर उसले तपाईँको चाहिँ केही तपाईँलाई चाहिँ उ गर्दैन क्या, जस्तै तपाईँको नाम पछाडि केही पनि हुँदैन क्या, जस्तै तपाईँको विशाल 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 एउटै टोन भयो नि यो होइन।
हजुर। हजुर।
अब कुनै व्यक्तिले बोलाउनु पर्दाखेरि त विशाल ए विशाल विशाल भन्ने टाइपले बोलाइन्छ नि त, तर त्यो एउटा टोन चेन्ज हुँदैन नि।
हजुर हजुर। हो।
त्यो चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ तपाईँको हुन्छ नि एउटा चाहिँ कुनै ठाउँबाट चाहिँ तपाईँको चाहिँ एउटा ऊ पाएर चाहिँ यस्तो एकोहोरो पाराले बोलायो भने तिनचोटिभन्दा पछि मात्र जवाफ दिनु भनेको जस्तै होइन।
हो।
यस्तै तपाईँको झ्याल ढोका ठट्टायो भने पनि मान्छे नबुझिकन नगरिकन चाहिँ होइन नगर्नु भन्ने चाहिँ यसबाट हामीले अर्को पनि कुरा यो घटनाबाट होइन सुन्न पायौँ, सिक्न पायौँ होइन त।
सिक्छौँ। हजुर हो।
यो घटना पनि भयो। आज हामीसित अलिक टाइम नै छ सर होइन, अरू केही घटना छ त हामीसित?
हजुर हजुर। आज घटनाहरूको सङ्गालो नै लिएर आएको हो। हाम्रा दुई तिनजना दर्शकहरूले पठाउनु भएको घटनाको सङ्गालो छ। यो त भयो अब पिछा लागेको घटनाहरू भयो यो चाहिँ दुईवटा होइन। अबको घटना चाहिँ अगाडि लागेको केही कुरा, एउटा अलौकिक शक्ति, एउटा नकारात्मक शक्ति चाहिँ तपाईँको अघि पनि लाग्न सक्छ है। विचार गरौँ है, त्यसलाई लखेट्ने, त्यसलाई भेट्टाउने हो कि त्योदेखि भाग्ने हो कि, कहिलेकाहीँ चाहिँ अगाडि बढ्नुभन्दा पछाडि फर्किनु पनि बेस हुन्छ है। यदि अगाडि बढिएन र पछाडि फर्केको भए त्यसले नतिजा फरक पनि दिन सक्थ्यो। सधैँ अगाडि नै जानुपर्छ, सधैँ अगाडि बढ्नै पर्छ भन्ने पनि छैन। केही कुरामा चाहिँ आफू ब्याकफुटमा पनि हुनुपर्छ भन्ने खालको एउटा हुन्छ नि सन्देशै दिने खालको घटना भनौँ न। अबको चोटि चाहिँ त्यो कथा म सुनाउन जाँदैछु।
जे होस् डर लाग्दो पनि छ।
एकदमै डरलाग्दो छ, जसमा चाहिँ अब ज्यानै गएको थियो होइन।
सुरु गरौँ न त।
हुन्छ, त्यो कथा म सुरु गर्छु।
हुन्छ।
यो घटना चाहिँ आजभन्दा लगभग 30-35 वर्ष पुरानो घटना हो होइन। यो घटना चाहिँ हामीलाई लक्ष्मीजीले चाहिँ कपनधाराबाट पठाउनु भएको। त्यतिखेर चाहिँ उहाँ सानै हुनुहुँदो रहेछ। अनि एक रात चाहिँ के भएछ भने अचानक उहाँले चाहिँ गाई गाई गुइ गुइ बाहिर आवाज कराएको आवाजहरू सुन्नुभएछ। अनि त्यतिखेर के भयो भन्दा बाहिर हेर्न जाँदाखेरि चाहिँ उहाँको काकाको घरमा चाहिँ मान्छेहरू भेला भइरहेको रहेछ क्या। मान्छेहरू भेला भइरहेको रहेछ। अनि के भयो भन्दा त्यहाँ उहाँको परिवारहरू पनि जानुभयो, उहाँ पनि जानुभयो। उहाँको काका चाहिँ छटपटाइराख्नु भएको रहेछ क्या, हुन्छ नि मुटु छाम्दै गाह्रो सास फेर्न गाह्रो भएको हिसाबले मुटु छाम्दै चाहिँ एकदम छटपटाइरहनु भएको रहेछ र त्यसकै केही समयमा छटपटाइरहनु भएको रहेछ र गाउँलेहरू चाहिँ अब धामी बोलाउनु पर्यो होइन, धामी बोलाउँ, यो के भइरहेछ, केही लागन धरन होला जस्तो छ, यसलाई धामी बोलाउँ भनेर चाहिँ कुरा गर्न थालेछन्। र त्यसकै केही बेरमा धामी मान्छेहरू बोलाउन गइरहेछ, तर काका चाहिँ रगतै छादेर चाहिँ बितिहाल्नु भएछ क्या। अनि रगत छातेर बित्नु भएछ। त्यतिखेर चाहिँ उहाँलाई अब के भयो, काका कसरी बित्नुभयो भन्ने एउटा अन्यलमा पर्नु भएको अवस्थामा चाहिँ पछि उहाँले रिकल गर्दा उहाँको फ्यामिलीले चाहिँ यो घटना सुनाउनु भएको रहेछ क्या। त्यतिखेर काका जब घर आउनुभयो, काका चाहिँ एकदम छटपटिँदै आत्तिँदै घर आउनु भएको रहेछ होइन। घर आएर ढोका ढकढकाउनु भयो, ढकढकाएर काकीले ढोका खोल्नुभयो। अनि काकीले ढोका खोलेपछि भित्र कोही छ, हाम्रो कोही पाहुना आएको छ भनेर काकाले सोध्नु भएछ क्या। अनि काकीले होइन छैन, के भएर भनेर भनेपछि काकाले आफूसँग घटेको चाहिँ घटना सुनाउनु भएछ। र त्यो घटना सुनाइसक्ने बित्तिकै उहाँको चाहिँ छाती दुख्यो भनेर छटपटाउँदै छाती फुटेर चाहिँ उहाँ चाहिँ लगभग बित्नुभयो भनौँ न। अनि काकाले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि काकाहरू चाहिँ कौडा खेल्न बस्नु भएको रहेछ। जुवाडेहरूलाई चाहिँ समय कतिखेर बित्यो भनेर थाहा नै हुँदैन। उहाँ पनि त्यतिखेर अब कौडा खेल्दा खेल्दै रात परिसकेको रहेछ। अनि रातको समयमा फर्किनु पर्यो। अनि त्यतिखेर चाहिँ अब कौडा खेल्नलाई सबै गाउँमा मात्रै मान्छे नपुगेर पारी गाउँ पल्लो गाउँ जानुपर्ने नि त। अनि उहाँ चाहिँ पल्लो गाउँ भएर चाहिँ एउटा त्यो चिहानबाटै खोलाबाट खोला तरेर चिहान तरेर आफ्नो घर आउनु पर्ने रहेछ क्या। अनि गाउँलेहरूले भन्नुभएछ अब आज यतै बस्यो भइगयो, रातको समय छ, बाटो पनि फेरि त्यही चिहानको बाटो जानुपर्छ होइन, खोला तरेर जानुपर्छ, यो चाहिँ राम्रो होइन, यो रातको समयमा खोलाको बाटो जानु, खोला तरेर जानु चाहिँ राम्रो होइन है भनेर भन्नुभएछ क्या। ए के फरक पर्छ र, यो राति के भूत प्रेत पनि अब हामीसँगै हिँडेका त हुन् नि, यतिका वर्ष त सँगै हिँड्यो, अहिलेसम्म कसैले केही गरेको छैन, के नै हुन्छ र मलाई भन्ने सोचेर काका चाहिँ राति नै त्यो घरबाट निस्किनु भएको रहेछ, कौडा खेलेर निस्किनु भएको रहेछ। अनि निस्केर जाँदै जाने क्रममा चाहिँ अगाडि बढ्दै गर्दाखेरि अब सुरुमा त उहाँलाई केही मतलब पनि लागेन, आफ्नो भन्छ नि त्यतिखेर त अब पल्लो गाउँ वल्लो गाउँ भन्यो भने आफ्नै गाउँ सरह हो क्या, दुई चार वरिपरिका गाउँका त मान्छे पनि सबैले चिन्ने होइन, सबैले सबैलाई हेल्प गर्ने मद्दत गर्ने, मान्छेहरू नौलो नलाग्ने कोही पनि, अनि त्यो ठाउँ त्यो बाटो केही पनि नौलो नलाग्ने। अनि उहाँ चाहिँ आफ्नो घरतिर आउँदै आइराख्नु भएको रहेछ। अनि अब गाउँ घर आउने क्रममा उहाँले चाहिँ त्यो जुन अलि परबाट चाहिँ खोलामा देख्नुभएछ क्या, जुन खोला चिहानको कुरा भइरहेको थियो त्यो चिहानमा चाहिँ कोही चाहिँ बसिरहेको छ जस्तो देख्नुभएछ क्या उहाँले। अलि डाँडाबाट त्यो चाहिँ पर चिहानमा चाहिँ कोही एकजना मान्छे चाहिँ त्यहाँ बसिरहेको छ जस्तो देख्नुभएछ क्या। अनि उहाँलाई अनौठो लागेको थियो, यति राति चिहानमा को आएर बस्ला, कतै केही नकारात्मकै शक्ति पो हो कि के हो होइन, जानु कि नजानु, अगाडि बढ्नु कि नबढ्नु भन्ने महसुस भएछ। अनि उहाँले टक्क सलाई झिकेर बिडी सल्काउँदै आगोसँग त भूत डराउँछ, यो त एकदम हाम्रो ध्रुव सत्य कुरो, सबैले मान्ने कुरा, भूत पनि आगोसँग डराउँछ, आगो भने पवित्र, लु बिडी सल्काउँदै हिँड्छु भनेर उहाँ चाहिँ बिडी सल्काएर अगाडि जानुभएछ। अनि जाँदै गर्दा जाँदै गर्दा जब उहाँ चिहान पुग्नुभयो, उहाँ अघि माथिबाट तल जुन देखेको मान्छेलाई हेर्नुहुन्छ, तर त्यो चाहिँ के थियो त्यहाँ छैन, त्यो अहिले त्यो मान्छे थियो या केही छाया थियो, टाढाबाट तत्काल त उहाँले देख्नु भएन, के थियो ट्याक्कै यही भनेर छुट्याउन सक्नु भएन, को भनेर छुट्याउन सक्नु भएन, तर केही थियो त्यहाँ एउटा छाया मान्छे जस्तै थियो, तर अहिले चाहिँ छैन। खै के हो को, अब ल नराम्रै शक्ति रहेछ भने पनि अब गइहाल्यो, बिडी सल्काउँदै लाग्नु पर्यो अगाडि भनेर सर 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 अगाडि जानुभएछ। अनि पुल तरेर अगाडि जानुभयो। अनि अगाडि जाँदै गर्दा अब बिस्तारै बिडी त सकिन्छ, उहाँले के सोच्नुभयो, अब चिहान तरेर आइसक्यो, खोला तरेर आइसक्यो, बिडी बिनिए पनि के फरक पर्छ, अब 8-10 मिनट अगाडिमा त घरै आइपुग्छु म भनेर अगाडि बढ्दै जाँदाखेरि अब खोलाबाट चाहिँ उहाँ चाहिँ गराको बाटो भनौँ न, गोरेटो गाउँको बाटो, खेतै खेतको बाटो अगाडि जानुपर्ने। अनि त्यतिखेर चाहिँ अब वर्षाको मौसम, असार साउनको मौसम भएर बाटो चली हिलो पनि हुने रहेछ क्या। अनि उहाँ बिस्तारै अगाडि अगाडि जाँदै हुनुहुन्छ। अगाडि जाँदै गर्ने क्रममा चाहिँ उहाँले अचानक पछाडि चाहिँ एउटा कच्याक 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 हिलोमा हिँडेको आवाज सुन्न थाल्नुभएछ क्या। अनि हिलोमा हिँडेको आवाज सुनेर उहाँ टक्क त्यहीँ रोकिनु भएछ। अनि रोकिएर जब पछाडि हेर्नुहुन्छ, पछाडि उहाँले केही पनि देख्नु भएन क्या होइन, पछाडि त केही पनि देख्नु भएन। उहाँलाई भर्खरै त्यो कच्याक कच्याकको आवाज जुन लागिरहेको थियो त्यो पक्कै पनि कोही हिँडेको भन्ने जस्तो आवाज लागिरहेको थियो, पछाडि छैन, के अनौठो कुरा भनेर अगाडि हेर्दा उहाँले अगाडिपट्टि त्यो कालो छाया फेरि देख्नुभएछ। जुन कुरा उहाँले डाँडाबाट चिहानमा हेर्दा देख्नु भएको थियो त्यस्तै छाया चाहिँ उहाँले अहिले आफ्नो अगाडि देख्नुभएछ क्या। अनि उहाँलाई अनौठो लागेको छ, अघिसम्म त अगाडि केही पनि छैन, अहिले अचानक के आइपुग्यो, के आइलाग्यो यस्तो भने जस्तो लागेछ। अनि त्यसपछि उहाँ अगाडि बढिरहनु भएको छ, त्यो छाया पनि अगाडि अगाडि बढिरहेको छ क्या होइन, अगाडि बढिरहेको छ। अब यो मान्छे गाउँकै घरकै मान्छे होस् या दुई चार गाउँ वरिपरि भने मैले त चिन्छु, किनकि त्यति नचिन्ने भन्ने कोही छैन भनेर, होइन हजुर को हो, कता जान लाग्नुभयो भनेर सोध्नु भएछ क्या। अनि त्यो हिँडिरहेछ, बोलिरहेकै छैन, के हो अप्ठ्यारो यो के देखियो देखियो होइन भन्ने लागिरहेछ। उहाँ अगाडि बढिरहनु भएको छ, होइन को हो, कता जाँदै हुनुहुन्छ, यसो चिनजान गरौँ न, सँगै जाने हो, म पनि त्यही बाटो भने उहाँ त्यो छाया, त्यो हुन्छ नि व्यक्ति, त्यो के थियो त्यो अगाडि बोलिरहेकै छैन। अनि त्यो अति नै भइसक्यो उहाँले। अब फेरि उहाँलाई बिस्तारै बिस्तारै डर लाग्न थाल्यो क्या, कतै नराम्रै शक्ति पो हो कि क्या हो भनेर। अनि त्यो देखेपछि त अब फेरि अब बिँडी छ गोजीमा, सलाई छ, सल्काइहाल्नु पऱ्यो, यो केही नराम्रो शक्ति पो हो कि क्या हो भनेर उहाँ चाहिँ हतार हतार चाहिँ सलाई झिक्न थाल्नुभएछ। हतार गरेको काममा चाहिँ त्यो हात कामेर सलाई पनि खसिहाल्यो। खस्ने बित्तिकै असार साउनको बेला बाटो हिलो, पानी हिलो, पानी यहाँ परेर सलाई ओसिहाल्यो। झिकेर बाल्न खोज्नुहुन्छ, सलाई त सबै ओसिएर बिग्रिसक्यो। अब उहाँलाई एकदम डर लाग्न थाल्यो होइन। अगाडि देख्नु भएको छ त्यो छाया त्यहीँ टक्क अड्डिरहेछ। अब के गर्नु, कता जाउँ, आफ्नो जाने बाटो त्यही नै छ। त्यसपछि फेरि अब केही छैन भने त बोल्नै पऱ्यो, यहाँ मान्छे डर लागेपछि कोही गीत गाउँछन्, कोही सुसेल्छन्, त्यस्तो हुन्छ नि त। अगाडि केही देखिरहेको छ, यसलाई म बोलाउनै पऱ्यो, अरू के गर्नु र भनेर, होइन को हो, कहाँ जाँदै हुनुहुन्छ भनेर उहाँ चाहिँ हिँड्दै हिँड्दै जानुहुन्छ। उहाँ हिँडेपछि छाया पनि हिँड्छ। अनि को हो, कहाँ जाँदै हो भन्नुहोस् न, कहाँ जानु लाग्नु भन्छ, म तपाईँकै घरको पाहुना हो भनेर त्यो छायाबाट एन्सर आएछ क्या अचानक। त्यो सुनेर चाहिँ उहाँ हुन्छ नि, त्यो जुन आवाज जुन हिसाबको थियो त्यो छायाको, उहाँले एकदमै मुटु नै हुन्छ नि जिरिङ्गै बनाउने एउटा आवाजले चाहिँ म तपाईँकै घरको पाहुना हो भनेर भनेपछि उहाँको सातो भयो भनौँ न होइन। को हो के हो चिनेको छैन, मेरो घरको पाहुना हो भने त मसँग बोल्नुपर्ने होइन, पाहुना भन्नुहुन्छ को हो, कहाँ किन को कहाँको पाहुना, को पर्नुभयो भनेर बोल्नुभयो। तर त्यो चाहिँ बोल्दै बोल्दैन अगाडिबाट, केही पनि उसको रियाक्सन छैन, सिधै अगाडि जान्छ। उहाँलाई डर लागिसक्यो। अब त्यत्तिकैमा अब कि त यसलाई मैले, कि त म योदेखि भाग्नुपर्छ, कि त मैले दौडेर यसलाई समाउनुपर्छ, कि त मैले यसलाई भेटाउनुपर्छ, या त भाग्नुपर्छ। अब भागौँ भने कहाँ भागौँ, जङ्गलको बाटो, त्यही चिहान, त्यही खोला। अब त डर लागिसक्यो नि, सुरुमा आउँदा पो एउटा आँट थियो, अब त्यो कालो छाया देखिसकेपछि डर भइसक्यो। अब यो अगाडि जाँदैछ फेरि मेरै घरको पाहुना हो भनिरह, यो कहाँ जाने हो, घरमा जाने हो, मेरै घरको पाहुना हो भने घरमा गएर के गर्ने हो, यसले घरको मान्छेलाई पो दुःख देला कि के गर्ला कि भनेपछि अब उहाँलाई अति नै भयो। यसलाई चाहिँ दौडेर पक्र्छु, यो दौडेर समात्छु, यो के रहेछ भनेर उहाँ चाहिँ दौडेर त्यसलाई समात्छु भनेर दौडिन थाल्नु भएछ क्या। जब उहाँ दौडिन थाल्नुभयो त्यसपछि त्यो अगाडिको छाया पनि दौडिन थाल्यो क्या। अनि यति जोडले उहाँ जोड जोडले दौडिराख्नु भएको छ, त्यो छाया पनि जोड जोडले दौडिरहेको छ। अब उहाँले त्यो छायालाई भेट्नै सक्नु भएन। उहाँको घर नजिकै आइसक्यो, घरको बाहिर बत्ती बलिरहेको छ होइन, त्यो एउटा उज्यालो देखिरहेको छ। अब उज्यालोमा त मान्छे चिन्नेला, घरको ढोकासोका लगाइरहेको छ, बुढीहरूले ढोकासोका नखोल्लान् केही हो भने पनि अब यसलाई घर नजिक आएपछि त म पनि सुरक्षित, गाउँले मान्छेहरू अरू कराइहाल्यो भने पनि गाउँलेहरू आउँछन्, अब चाहिँ एउटा ढुक्क हुन्छ, यो के हो, यो चोर फटा के हो जस्तो छ, घरसम्मै आइरहेछ, यसलाई चाहिँ अब समातिन्छ भने जस्तो उहाँलाई लागिरहेछ। उहाँ दौडी दौडी जानु भइरहेछ, छाया अगाडि अगाडि गइरहेछ र उहाँ चाहिँ ढोकामा गएर यो छायाले ढोका ढकढकाउला या केही गर्ला भन्ने सोचिरहनु भएको थियो। तर उहाँ त्यो दौडेर दौडेर त्यो छाया सिधै ढोकाबाट सर्लक्कै भित्र छिरिरहेको क्या। एउटा केही पनि वस्तु एउटा हुन्छ नि त्यहाँ केही नै थिएन भने जस्तो, त्यो छाया त्यहीँ हरायो भने जस्तो बन्द ढोकाको भित्र छिरिरहेको छ क्या त्यो छाया। उसलाई ढोका खोल्न पनि परेन, केही पनि परेन, सरासर भित्र छिर्यो। त्यो देखेर त झन् उहाँको सातो गइहाल्यो। त्यो जुन डरमा उहाँ त्यहाँसम्म आइरहनु भएको थियो त्यसले गर्दा त अब त्यसरी ढोकै नखोलिकन हावाबाटै त्यो भित्र छिरिरहेको देख्दाखेरि त उहाँलाई त हुन्छ नि एकदमै डर लाग्यो। उहाँ हतार हतार गएर त्यसपछि उहाँले ढोका ढकढकाउन थाल्नुभयो कि। ढोका ढकढकाउन थालेपछि उहाँको बुढीले ढोका खोल्नुभयो। अनि भित्र कोही आएको छ, कोही पाहुना आएको छ, भित्र को छ भन्दाखेरि भित्र कोही पनि छैन, के कुरा गर्नुभएको भन्नुहुन्छ बुढी चाहिँले। अनि उहाँले के भन्छ, यो म आउँदा आउँदै बाटोमा एउटा यस्तो छाया देखाएको थिएँ, त्यसले चाहिँ मेरै घरको पाहुना हो भन्थ्यो, भर्खर घरभित्र छिर्यो, ढोकाभित्र छिर्यो भन्दाखेरि मैले ढोकै खोलेको छैन, भर्खर तपाईँले ढकढकाएपछि ढोका खोल्दैछु, को पाहुना आउँछ र कोही पनि छैन भित्र, के कुरा गर्नुभयो भनेर भन्छ। होइन यहाँ केही आइरहेछ, भित्र छिरिरहेछ भन्दा भन्दै उहाँको चाहिँ मुटु दुख्न थाल्यो। उहाँ त्यसपछि त्यो दौडेर पनि आइरहनु भएको थियो, सास फुल्न थाल्यो। त्यसपछि उहाँ आफ्नो छाती समाएर कराउन थाल्नुभयो। त्यतिखेरसम्म गाउँघरका वरिपरिका मान्छेहरूले पनि त्यो सुनिसके र त्यो सुनिसकेपछि सीताजी चाहिँ त्यहाँ आउनु भएको रहेछ क्या। अनि त्यति नै खेर चाहिँ उहाँको जो काका चाहिँ बित्नु भएछ। यो चाहिँ हामीलाई सीताजीले पठाउनु भएको घटना।
भनेपछि आजको सङ्गालोमा त हामीले पुरै कालो छायाको बारेमा नै होइन
हजुर,
वर्णन गऱ्यौँ, घटना सुनायौँ होइन।
हो,
अब तपाईँको यो कालो छायालाई कसरी गर्ने? तपाईँको मासु लिएर हिँड्दाखेरि पनि यसले पछ्याउँछ, मासु नलिकन हिँड्दाखेरि पनि पछ्याउँछ।
पछ्याउँछ। हजुर,
यसले पछ्याउला भनेर हामी पछाडि पछाडि फर्केर याद गरेर हिँडौँ, अगाडि नै देखा पर्छ।
अगाडिबाट देखा पर्छ। हजुर,
भनेपछि यो कालो छायासँग बस्ने चाहिँ तपाईँको चाहिँ होइन कस्तो होला त?
मेरो विचारमा चाहिँ अब हामी भन्छौँ कि जसको ग्रह बलियो छ त्यसले त कहिले त्यसलाई चाहिँ कसै पनि नकारात्मक शक्तिले असर गर्नै सक्दैन, यो ग्रह कमजोर हुनेहरूलाई मात्रै असर गर्ने हो भनेर हामी भन्छौँ। र यो असर आफ्नो ठाउँमा यसले ढिलो गर्ला, चाँडो गर्ला, गर्ला नगर्ला, आफ्नो अवस्थामा जब तपाईँ राति हिँड्दै हुनुहुन्छ, यो सबै तिनवटै घटनामा एउटा कमन फ्याक्टर चाहिँ के हो भने सबैजना राति हिँड्दै हुनुहुन्छ क्या। किनकि रातको समयमा अँध्यारो सलबलाउने, अँध्यारो जुर्मुराउने, अँध्यारो शक्तिशाली हुने समय हो नि त। त्यही भएर रातको समयमा हिँड्दाखेरि चाहिँ आफ्नो सेफ्टी चाहिँ एउटा गरेरै हिँडौँ, होइन? सायद तपाईँ त्यसको लागि अनेक बुटीहरू बाँध्न सक्नुहोला, या त कुनै भगवान्को, आफ्नो भगवान्को, प्रिय भगवान्को नाम जप्न सक्नुहोला, या भनौँ हामी धेरैचोटि सुन्छौँ आगो लिएर हिँड्दाखेरि पनि त्यसले असर गर्दैन भन्ने कुराहरू छन्। जस आफ्नो सुरक्षा चाहिँ रातको समयमा हिँड्दा चाहिँ गरेरै हिँडौँ भन्न चाहन्छु म चाहिँ।
यो तपाईँको पैतालाको टिका पनि भन्छन् नि होइन, के के हो?
होइन, अनेक विधिहरू भने हुन्छन्, जस्तै जिउ बाँध्न मिल्छ, जिउ बाँध्ने मन्त्र पनि सजिलै हुन्छन्, जिउ बाँध्ने मन्त्रहरू हुन्छ भनिन्छ। पैतालाको टिका भन्नुभयो तपाईँले, त्यस्तै तोरीको गेडाहरू बोकेर हिँड्दाखेरि, तोरी सर्स्युँ त्यस्तो गेडाहरू बोकेर हिँड्दाखेरि पनि त्यसले असर गर्दैन भन्ने दुई चारवटा त्यस्ता ऊहरू छन्, जुक्तिहरू छन् जुन चाहिँ हामीले अपनाउन पनि सक्छौँ।
खरानीको टिकाहरू होइन। जे होस्, यस्तो चिजहरूबाट के हो के होइन, छ छैन, सामान्य हो असामान्य हो, लौकिक हो अलौकिक हो भन्ने कुरा आफ्नो ठाउँमा होला, तर यदि गर्न सकिने छ भने यी चिजहरू भनेको चाहिँ सामान्य कुरा हुन् होइन।
हजुर हजुर।
मान्छेले अब तपाईँको लाइटर नै बोकेर हिँड्नु, टिकै लगाएर हिँड्नु, यो सामान्य कुरा हो।
एकदम।
यति अपनाएर चाहिँ तपाईँको चाहिँ एउटा भवितव्य भनौँ न, यो चिजहरू भवितव्य त हो नि।
हजुर
तपाईँको 100 जनामा तपाईँको 10 जनासित पनि मुस्किलले घट्छ घट्दैन भन्ने होइन।
हजुर हजुर
भवितव्य हुन सक्ने चिजमा पनि आफूले सकिने जतिको चाहिँ सुरक्षा अपनाऊ भन्ने हो नि होइन।
हजुर एकदम।
बाँकी सब भनेको त मान्छेको दिन नआएसम्म होइन।
केही पनि हुँदैन। हजुर।
साथीहरू, यी त थिए आजका निकै नै डरलाग्दा 3 घटनाहरू, जसमा चाहिँ एउटा कालो छायाले चाहिँ व्यक्तिहरूलाई पछ्याएको र उनीहरूलाई तर्साएको र एकमा त तपाईँको मानिसको पीडितको ज्यानै गएको निकै नै डरलाग्दो घटना हामीलाई विशाल सरले सुनाइसक्नु भएको छ। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूलाई चाहिँ 3वटा मध्येमा चाहिँ कुन घटना चाहिँ एकदमै डर लाग्यो त्यो पनि खुलाइदिनु होला कमेन्टमा। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटनाहरू छन् भने हजुरहरूले हामीलाई हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा पठाउन सक्नुहुनेछ, या त हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। भोइस मेसेज गर्नु हजुरहरूलाई सजिलो लाग्छ भने हजुरहरूले हामीलाई भोइस मेसेज गर्नुहोला। हामी हजुरहरूको घटनालाई जस्ताको तस्तै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।